नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हौं कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आजको हाम्रो विषय वास्तवमै तातो अहिले जुन विषय छ, कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको विषय छ, जुन हिजो मात्रै प्रहरीले उनलाई पक्राउ गरेको छ उनकै कार्यकक्षबाट। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो र उनलाई पक्राउ गरिएको छ मंगलबार नै, र मंगलबार नै उनलाई जनकपुर पुर्याइएको छ भन्ने सूचना प्राप्त भएको छ। र उनको पक्राउपछि यतिखेर राजनीतिक वृत्तमा निकै तरङ्गित भएको छ। राजनीतिक वृत्त कतिपयले यसलाई प्रतिशोधको भावना भनेर भनिरहेका छन् भने कतिपय नागरिकको हिसाबले हेर्ने हो भने यो चाहिँ एउटा राम्रो पक्ष, सबल पक्ष अनुसन्धान गर्नु भनेर भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। विशेष गरेर नेपाली कङ्ग्रेसले यसप्रति असन्तुष्टि जनाइरहेको छ। संसदमा पनि यो विषयमा नेपाली कङ्ग्रेस बोलिरहेको थियो। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ र अर्को विषय पनि सहकारी प्रकरण, जुन मुख्य गृहमन्त्री मुछिएको सहकारी ठगी प्रकरणको विषय पनि यति बेला छानबिन समिति बन्न सकेको छैन। विशेष गरेर संसदीय छानबिन समिति बन्ने सहमति भए पनि त्यहाँ गृहमन्त्रीको नामको विषयमा चाहिँ यसमा अलिकति विवाद देखिएर त्यो सहमति बन्न सकेको छैन र आजसम्म संसद बन्धक बनिरहेको छ। आज यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
नेपाली राजनीतिमा धेरै तरङ्गहरू अहिले सृजना भएका छन् हैन, कुन मोडमा गइरहेको छ नेपाली राजनीति, यो बुझ्न अलिकति कठिन पनि छ आम नागरिकलाई। अब हिजो मात्र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरियो उनकै कार्यकक्षबाट। यो पक्राउ नागरिकता कृत्यमा थियो अथवा प्रतिशोधमा, के छ? अब यो यसमा मिश्रित प्रतिक्रियाहरू आइरहेको छ, यो प्रश्न तपाईँलाई।
अब यस्तो छ, अहिलेको वर्तमान सरकारका एउटा शक्तिशाली व्यक्तित्व गृहमन्त्री, उप प्रधानमन्त्री वा गृहमन्त्री रवि लामिछानेका जुन विरुद्धमा विभिन्न सहकारी प्रकरणमा उहाँका नाम जोडेर आएको अवस्था पनि छ। उहाँ एक हिसाबले गृहमन्त्री नागरिकताको विषय छ, उहाँको पासपोर्टको विषय छ, त्यो विषयमा हिजो पनि विवादित व्यक्तित्वको रूपमा उहाँ आइरहनु भएको थियो होइन।
उहाँको नागरिकताकै विषयमा पनि नाम जोडिएको छ।
पछिल्लो समयमा सहकारीसँग जोडेर पनि उहाँका विवादास्पद कुराहरू आइरहेछन् होइन, त्यो प्रमाणहरू पनि छन्। अब त्यो प्रमाण के हुन्, कस्तो हुन् भन्ने कुरा त तथ्य छानबिन समितिले गर्ला, तर उहाँका बारेमा जुन आइरहेका छन् नि तथ्य त त्यो हो नि, बजारमा आइरहेका छन् त्यो हो नि। त्यो भने विवादित व्यक्तित्वका बारेमा संसदमा कुरा उठेको छ, सरकारको क्रेडिबिलिटीको बारेमा पनि कुरा उठिरहेको छ भने त्यसको लगत्तै अहिले तपाईँको चाहिने त्यो लगत्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई एउटा सञ्चार जगतको एउटा चाहिने राम्रो प्रतिष्ठा बोकेको एउटा मिडिया, जसले नेपालको सञ्चार जगतमा भले राम्रा पक्ष वा नराम्रा पक्ष होला, आफ्नो ठाउँमा होला त्यो, तर सबल पक्षको पक्षमा एडभोकेसी गर्दै आएको एउटा मिडियालाई, एउटा पत्रकारिता क्षेत्रमा समाचार सम्प्रेषण गर्दै आएको एउटा मिडिया ग्रुप भित्रै गएर एउटा प्रतिशोधको आधारमा गएर कैलाश सिरोहियालाई चाहिँ एरेस्ट गरेर लैजानु भनेको त्यो एकदमै खेदपूर्ण छ। यो प्रतिशोधको भावनाबाट वर्तमान गृहमन्त्रीले, सरकारले भन्नु गृहमन्त्री भन्दा पनि त्यो प्रधानमन्त्रीलाई यसको नेतृत्व प्रधानमन्त्रीले लिएको हो, प्रधानमन्त्री सरकारकै दोष हो, तर प्रायोरिटी उसमा केमा आउनुहुन्छ भने गृहमन्त्री नै आइरहनु भएको छ भने पुष्पकमल दाहाल र केपी शर्मा ओली ब्याक पछाडि बसेर अगाडिको पात्रको रूपमा गृहमन्त्री आइरहनु भएको छ। त्यो चाहिँ राम्रो पक्ष होइन, प्रतिशोधको भावनाबाट उत्प्रेरित हो भन्ने मलाई मेरो विश्लेषण हो एउटा कुरा। अर्को कुरा कैलाश सिरोहियाको चाहिँ नै नागरिकताको विषयमा जुन जे जे कुराहरू आइरहेछ त्यो एउटा न्याय निरूपणले त्यसलाई सत्य तथ्य के छ न्याय निरूपणको कुरा हो होइन। तर यसरी चाहिँ प्रतिशोधको भावनाबाट संसदमा उहाँका बारेमा संसद एउटा चाहिँ बन्दगी बनिरहेको छ, गृहमन्त्रीकै बारेमा संसद बन्दगी बनेको स्थिति छ भइरहेछ। र त्यही चाहिँ सहकारी प्रकरणको बारेमा न्युज चाहिँ प्रत्येक दिन न्युज आइरहेको छ भन्ने इगो राखेर इगोसेन्ट्रिक हिसाबले कान्तिपुर मिडिया ग्रुपको चाहिँ नै अध्यक्षको कार्यकक्षमा गएर अहिले एरेस्ट गरेर लैजानु भनेको त्यो प्रतिशोधको बदला भावना हो भन्ने मेरो चाहिँ रम्य हो।
जस्तो अब जति बेला लोकतन्त्र स्थापना हुँदै थियो, राजाले पनि कान्तिपुरलाई चाहिँ चलाउन नसकेको अवस्था थियो त्यो समयमा। त्यसपछि पनि कसैले छुन नसकेको कान्तिपुरलाई अहिले गृहमन्त्री रवि लामिछाने आउन साथ पक्राउ गरियो। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यसलाई मैले सरस्वती सूक्ष्म तरिकाले यसलाई विश्लेषण गर्ने हो भने हिजो 2058 सालमा नारायणटी हत्याकाण्डको बारेमा कान्तिपुरमा प्रकाशन भएको समाचारलाई चाहिँ समाचारलाई खण्डन गर्नेको सवालमा कान्तिपुर पब्लिकेसनलाई पनि यही तरिकाको चाहिँ उ गरिरहेको थियो। भने हिजो ज्ञानेन्द्र सरकार हुँदाखेरि सरकारको नेतृत्वमा हिजो चाहिँ ज्ञानेन्द्रको शासनकालमा त्यो स्थिति सिर्जना गर्दाखेरि त कान्तिपुर ग्रुपलाई प्रतिशोध लिएको थियो र अन्ततोगत्वा न्यायको जित नै हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेको बेलामा अहिले चाहिँ एउटा चाहिँ विवादित व्यक्तित्वको बारेमा आलेखहरू आइरहेका छन्, उहाँका धेरै चाहिँ सरकारी जनतासँग जोडिएका विषयमा कुराहरू आइरहेका छन्। ती सवालहरूलाई चाहिँ जवाब दिनु सट्टामा प्रतिशोधको भावना लिएर चाहिँ यसरी चाहिँ नि कान्तिपुर चाहिँ मिडिया ग्रुपकै अफिसमा गएर पक्राउ गरेर लिनु भनेको एउटा चाहिँ प्रतिशोधको बदलाको भावनै हो भन्ने मेरो लाग्छ। एउटा कुरा संसदमा उहाँको बारेमा विवाद चर्किएको छ, गाउँ गाउँ बस्ती बस्तीमा रवि लामिछाने सहकारी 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 प्रकरण र सबैको चाहिँ एउटा जनबलीमा सहकारी प्रकरण सहकारी प्रकरण भइरहेको स्थिति छ। संसद बन्दकी भइरहेको एउटा चाहिँ माहौल सिर्जना भइरहेको बेलामा ठ्याक्कै त्यसलाई विषयान्तर गरेर अहिले चाहिँ के अरे कान्तिपुर एउटा मिडिया एउटा प्रेस जगतको एउटा चाहिँ सरकारको चौथो अङ्गको रूपमा रहेको एउटा मिडिया एउटा चाहिँ ग्रुपको अफिसमा गएर यसरी लिएर जानु भनेको चाहिँ एउटा चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन।
ध्यान मोड्न खोजिएको छ।
प्रेस जगतप्रतिको चाहिँ गम्भीर आक्रमण हो, लोकतन्त्रप्रतिको लोकतन्त्रमा प्रेस जगतको महत्त्वपूर्ण भूमिका हुन्छ। ठिक छ, रवि के अरे चाहिँ कैलाश सिरोहियाका नागरिकता सम्बन्धी मुद्दाहरू होलान्, उहाँको कृत्य होलान् अथवा डबल नागरिकता होला, त्यो चाहिँ कानुनी निरूपण गर्ने एउटा पद्धति होला, कानुनको दायरामा सत्य तथ्य त्यसले निर्माण गर्ला। तर यसरी चाहिँ मिडियाको हाउसमा गएर घरमा गएर त्यसरी चाहिँ जबरजस्त तरिकाले एरेस्ट गरेर लैजानु भनेको चाहिँ राम्रो पक्ष होइन। त्यसले प्रतिशोधको भावना जगाउँछ, यसले चाहिँ यो सरकारको चाहिँ क्रेडिबिलिटीमा पनि एउटा चाहिँ गम्भीर प्रश्न सिर्जना भएको छ भन्ने मेरो चाहिँ के अरे विश्लेषण
होइन, उहाँको पक्राउ पनि कानुन सम्मत छ कि छैन त? जस्तो अब धनुषा जिल्ला अदालतमा मुद्दा पर्यो होइन, मुद्दा हाल्ने व्यक्ति इन्द्रजित महतो भनेर भनिएको छ होइन, उहाँलाई चाहिँ धनुषा जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेपछि अनुसन्धानका लागि भनेर भनिसकेपछि पक्राउ गरिएको हो नि।
हो। यस्तो छ, त्यो कानुन मैले भने नि, कानुन उहाँसँग उहाँ विवादित विषयहरू छन् भने कानुनले चाहिँ निर्देश गरेका सिद्धान्तमा रहेर उहाँ सत्य तथ्य के हो आधारमा कानुनले निर्माण गर्ने एउटा पाटो हो, त्यो उहाँलाई कानुनलाई उहाँलाई त्यो प्रक्रियामा अनुसन्धानको प्रक्रियालाई उहाँले सघाउनुपर्छ, यथार्थ कुरा हो। भोलि यहाँ गलत ठहर्यो भने पनि कानुनको दण्डको जरिवाना उहाँले बेहोर्नै पर्छ। तर त्यसको पनि पद्धति हुन्छ, त्यसको पनि संस्कार पद्धति हुन्छ नि। जो व्यक्ति संसदमा जसको विरुद्धमा सरकारको नेतृत्वमा सरकारको देशको उप प्रधानमन्त्री गृहमन्त्री भइरहनु भएको छ, उहाँका विरुद्धमा विवादित पात्र हो नि गृहमन्त्री। गृहमन्त्री त विवादित पात्र हो भने उहाँले त्यहाँ विवादलाई चाहिँ टुङ्गो लगाउनु पर्यो। सरकारी प्रकरणमा मेरो संलग्नता छैन भनेर उहाँका प्रति जुन अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर संसदले समिति गठन गर्नुपर्छ भन्ने प्रतिपक्षले आवाज उठाइरहेको छ। सिङ्गो अरू सबै प्रतिपक्ष पनि पक्षको पनि एउटा आवाज छ। संसदीय छानबिन समिति बनाएर उहाँका राम्रा पक्ष होला नराम्रा पक्ष होलान्, उहाँले चाहिँ एउटा सरकारी प्रकरणमा उहाँ संलग्न हुनुहोला नहुनुहोला होइन, त्यो निरूपण गर्ने बेग्लै पाटो हो। तर उहाँका बारेमा विवाद आइसकेपछि उहाँले नैतिकताको आधारमा उहाँले राजीनामा दिएर त्यहाँ त्यसलाई सरल र सही तरिकाले एउटा निकास दिने ठाउँ हो कि होइन? निकास दिने ठाउँमा उहाँ संसदमा गएर चाहिँ जबरजस्त तरिकाले एउटा चाहिँ संसदको मर्यादा लोकतान्त्रिक आन्दोलनबाट प्राप्त भएको संविधानको रक्षा गर्न, गणतान्त्रिक मुलुकलाई चाहिँ सस्टेनेबल गर्नको निमित्त एउटा मुलुकका दलहरू छन्, सबै दल जनप्रतिनिधिको थलो भएको संसदमा उहाँले चाहिँ जुन संसदमा जुन हिसाबले उहाँले चाहिँ बोलिरहनु भएको छ, जुन हिसाबले उहाँले चाहिँ एउटा प्रस्तुत हुनुभएको छ, त्यो अशोभनीय असंसदीय परम्पराको पराकाष्ठ हो भने मेरो विश्लेषण हो। देशको गृहमन्त्री हो नि, देशको गृहमन्त्रीले चाहिँ उहाँमाथि आरोप, सङ्गीन आरोप छन्, उहाँलाई आरोप पुष्टि भए पनि उहाँले त्यो सदनमा त्यसरी बोल्ने होइन। त्यो बोल्ने ठाउँहरू छन्, त्यो बोल्ने एउटा चाहिँ प्लेटफर्म होलान्, त्यसरी बोल्नुपर्नेमा उहाँमाथि आरोप लागेका छन्। उहाँले राजीनामा दिएर चाहिँ त्यो बाटो क्लियर गरिदिनु पर्ने हो नि त। तर सरकारमा बसिरहने, उहाँमाथि सङ्गीन आरोप लागेका आरोपलाई खण्डन नगरिरहने अनि धम्क्याउने, प्रेस जगतलाई चाहिँ पनि धम्क्याएर त्यसको बदलाको भावना लिने। प्रेस जगतमा कैलाश सिरोहिया राम्रो राम्रो हुन् भन्ने कुरा मलाई मेरो भ्रमले अहिले चाहिँ म भन्न मिल्दैन, किनभने कानुनले जे चाहिँ एउटा चाहिँ अनुसन्धान गरे हुन्छ, त्यो तथ्य फाइनल गरेर हुन्छ, त्यस्तै निरूपण त्योबाट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अव्यावहारिक प्रतिशोध भावनाबाट इगोस्ट्यान्टिक हिसाबले जबरजस्ती तरिकाले यो व्यवहार गरियो, त्यो लोकतन्त्र प्रजातन्त्रको निमित्त राम्रो होइन। वर्तमान सरकारको क्रेडिबिलिटी झन्झन घटेको छ भन्ने मेरो विश्लेषण।
जस्तो कैलाश सिरोहियाको विषयमा जुन नागरिकताको विषय अहिले उठ्यो, उहाँको तीन तीनवटा नम्बर भएको चाहिँ तीनवटा भनेर भन्ने विषय उठेको छ होइन। अब कैलाश सिरोहियाका बुबा चाहिँ अङ्गीकृत नागरिकता लिनुभएको भन्ने कुराहरू आइरहेछ। त्यसमा चाहिँ उहाँका 3 भाइ छोरामा 2 दाजुभाइले चाहिँ जन्मसिद्ध नागरिकता लिनुभएको रहेछ। अनि उहाँले चाहिँ वंशजको आधारमा लिएको भन्ने हिजो पनि हामीले मिडिया सामु दियौँ होइन, वंशजको आधारमा नागरिकता छ भनेर भने यो त मिल्न गएन नि त उहाँको भनाइ त।
अब यस्तो छ, नागरिकता सम्बन्धी विषयमा, कानुन सम्बन्धी विषयमा, देशको एउटा नागरिकको विषयमा निर्णय लिने अधिकार, त्यसको चाहिँ विधि प्रक्रिया पद्धति के छ, त्यो चाहिँ कानुनले निरूपण गर्ने विषय हो। त्यो कानुनले जुन प्रक्रियाबाट नागरिकता प्राप्त गर्नुपर्ने हो, जुन सिस्टम पद्धतिबाट अङ्कित नागरिकता प्राप्त गर्नुपर्ने, जन्मसिद्ध नागरिकता प्राप्त गर्नुपर्ने हो, वंशजको नागरिकता प्राप्त गर्नुपर्ने, त्यो प्रक्रिया कानुनी प्रक्रिया हो छ होला। त्यो कानुनले निर्देश गरेको प्रिन्सिपलमा छ या छैन भने अनुसन्धानको विषय हो नि। त्यो अनुसन्धानको विषयलाई अनुसन्धानमा छ, यस्तो गलत छ, यसलाई पक्र ठोक अनि त्यसपछि अनुसन्धान गरेर अनि त्यसपछि जेलै हाल भन्ने मानसिकताबाट ग्रसित भएर गर्ने एउटा चाहिँ प्रक्रिया पद्धति नै राम्रो होइन नि। त्यस सम्बन्धी चाहिँ गलत भएका गलत एक्टिभिटीहरू छन्, गलत तरिकाले उहाँले नागरिकता लिनुभएको होला, गलत तरिकाले उहाँले चाहिँ त्यो तरिकाले एक्टिभिटी गरिरहनु भएको होला, त्यसको न्यायिक निरूपण त होला नि, निकाय होला नि। त्यो न्यायिक निरूपणमा स्वयं कान्तिपुर ग्रुपका अध्यक्षले भनिरहनु भएको छ, म त्यसलाई सघाउँछु भनिरहेको थियो जस्तो लाग्छ मलाई। उहाँले भनिरहनु भएको थियो, म सघाउँछु, जे जे गर्नुपर्छ म सघाउँछु भनिरहेको बेलामा उहाँलाई अनुसन्धानको दायरामा ल्याउने, उहाँसँग भएका कुरालाई अभियोजनको पाटोमा लिएर उहाँले सघाउनु पर्ने एउटा सिस्टमबाट जानुपर्ने बेलामा पहिला एरेस्ट गर अनि उसमा ल्याऊ अनि धम्क्याउ र अनि त्यसपछि चाहिँ सही बोल गलत बोल भन्ने हिसाबले चाहिँ यो पद्धति, यो सिस्टम छ त्यो गलत हो, लोकतान्त्रिक व्यवस्थाभित्र यो गलत हो भन्ने मलाई लाग्छ।
उहाँले बोली पनि रहनु भएको छ। अब अनुसन्धानको पाटो त छँदैछ होइन त्यसमा, अनि अनुसन्धान गरेपछि भोलि पल्ट अथवा भोलि रिजल्ट कस्तो आउला होइन, त्यो त देखिन्छ नै।
छँदैछ, दोषी हुनुहुन्छ वा निर्दोष हुनुहुन्छ हो देखिन्छ।
तर अचम्मको कुरो यहाँ के छ भने आम नागरिकले पनि यसो जस्तो हेर्दाखेरि पनि काङ्ग्रेसको टाउको दुखाइ बढी देखियो क्या यहाँ। कैलाश सिरोहिया पक्राउ पर्दा काङ्ग्रेसलाई 104 डिग्रीको ज्वरो आयो। यो किन? पक्राउ पर्नु अगाडि कान्तिपुर पब्लिकेसनमा काङ्ग्रेस नेताहरूको लाइन त्यो सबैले देखेकै हो होइन, संसदमा पनि काङ्ग्रेसका नेताहरूले यो विषयमा प्रश्न उठाउनु भएको थियो। काङ्ग्रेसलाई किन यति धेरै टाउको दुखाइ?
अब यस्तो छ, मैले अब यो विशुद्ध राजनीतिक विश्लेषण एउटा नेपाली जनताको जनबलीको हिसाबले मैले विश्लेषण गर्ने हो भने माननीय गृहमन्त्रीको विरुद्धमा उहाँ एउटा विवादित पात्र हो भन्ने कुरा त कुनै त्यसमा त दुविधै छैन। हिजो चाहिँ नागरिकताको के बारेमा उहाँ विवादित व्यक्तित्व हुनुहुन्थ्यो। हिजो पत्रकार हुँदाखेरि पनि पत्रकार चाहिँ को चाहिँ के अरे चाहिँ एउटा पण्डित भन्ने पत्रकार हुनुहुन्थ्यो। उहाँको बारेमा पनि उहाँलाई चाहिँ उहाँप्रतिको जो अभियोग लागेर उहाँलाई एरेस्ट पनि गरेको थियो, त्यतिखेरबाट विवादित व्यक्तित्व हुनुहुन्थ्यो। त्यसपछि डबल नागरिकताको विवादित आयो, डबल पासपोर्टको चाहिँ एउटा चाहिँ उहाँसँग पनि एउटा चाहिँ मुद्दा अलरेडी छँदैछ भने विवादित पात्र हो नि त गृहमन्त्री। पछिल्लो समयमा आएर जनताको एउटा मकै बेचेर, एउटा चिया बेचेर कमाएको सम्पत्ति, सहकारीमा राखेको सम्पत्तिलाई एउटा निजी स्वार्थ प्रयोग गर्नुको निमित्त जुन सहकारीको पैसा, जनताको पैसा अपचलन गरेको छ भन्ने कुरा के प्रमाण त आएको छैन नि बजारमा। झनै विवादित व्यक्तित्व हो नि उहाँ। त्यो विवादित व्यक्ति सरकारको गृहमन्त्री भइरहनु भएको छ भने सरकारमा संलग्न अहिलेको गठबन्धनलाई पनि मेरो गम्भीर त्यहाँ एउटा प्रश्न के हो, यस्तो प्रश्न के हो भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो गठबन्धन पवित्र गठबन्धन हो। यो गठबन्धनले मुलुकको समृद्धि, मुलुकको सामाजिक रूपान्तर र आर्थिक समृद्धिको बाटोलाई, सुशासन र आर्थिक समृद्धिको बाटोलाई अगाडि बढाउँछ भनेर गठन भएको सरकारमा विवादित पात्रहरूले घेरिएर बसिरहनु भएको छ। उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीले यदि चाहिँ नैतिकता र इमान्दारिता छ भने सामान्य प्रधानमन्त्रीलाई म तपाईँको यो लोकप्रिय मिडियाबाट के चाहिँ के अनुनय विनय गर्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीले गृहमन्त्रीजीलाई, गृहमन्त्रीजी तपाईँका बारेमा विवादहरू आएका छन्, ती विवाद निरूपण नहुन्जेलसम्मको लागि तपाईँले राजीनामा दिनुहोस्, मलाई सहजीकरण गर्नुहोस्। तपाईँको बारेमा चाहिँ सत्य तथ्य अनुसन्धान गरेर तपाईँ चाहिँ दुधको दुध पानीको पानी भएर न्याय प्राप्त गर्नु छ भने पुनः तपाईँलाई त्यही मन्त्रालयमा ल्याउँला, होइन भने तपाईँ दोषी हुनुहुन्छ भने कानुनको चाहिँ एउटा चाहिँ के अरे प्रक्रियामा तपाईँ जानुहोला भन्ने हिसाबले प्रधानमन्त्रीले त्यो गर्न सक्नुहुन्न। एउटा प्रधानमन्त्री पद्धतिमा एउटा प्रधानमन्त्री संस्था हो यो। सरकारसँग गम्भीर प्रश्न पनि सिर्जना भएको छ, प्रधानमन्त्रीसँग गम्भीर प्रश्न सिर्जना भएको छ, त्यो कोलिसन गभर्मेन्टको चाहिँ नेतृत्वलाई पनि गम्भीर प्रश्न सिर्जना भएको छ। मुलुकको राजनीतिमा यस्ता हेर्ने हो भने संसदमा नेपाली कङ्ग्रेसले जुन एउटा उहाँका बारेमा संसदीय छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर आउनु पर्यो, त्यसलाई हामी स्वीकार्छौँ र संसदलाई हामी बन्धक बनाउँदैनौँ भन्ने हिसाबको उहाँले गरिरहनु भएको छ भने त्यो त संसदीय मूल्य र मान्यताको पश्चिम हो जस्तो मलाई लाग्छ, होइन? तर त्यस्तो चाहिँ एउटा चाहिँ संसद एउटा बन्धकी बनिरहेको बेलामा, संसद एउटा ब्यारेक भइरहेको अवस्थामा सामान्य प्रधानमन्त्रीले चाहिँ विश्वासको मत जबरजस्ती तरिकाले लिनु भनेको शोभनीय हो र? म आग्रही पूर्वाग्रहीबाट होइन, निरपेक्ष मेरो बोली हो। देशको एउटा अभिभावक कार्यकारी प्रमुखले संसदमा जसको क्याबिनेटको एउटा शक्तिशाली मिनिस्टरको चाहिँ छानबिन समिति गठन गर्नुपर्छ भनेर चाहिँ आवाज आइरहेको बेलामा, सहकारी पीडितले चाहिँ देशैभरि चाहिँ एउटा गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ चर्को आवाज उठाइरहेको बेलामा समाजवाद उन्मुख हिसाबले काम गर्छु, सुशासन दिन्छु, भ्रष्टाचार न्यूनीकरण गर्छु भन्ने सरकार ध्येयबाट गठन भएको सरकारले यो चाहिँ रवैया देखाउनु शोभनीय हो त? लोकतन्त्र प्रजातन्त्रलाई शोभनीय होइन जस्तो मलाई लाग्छ। त्यसको मतलब मैले काङ्ग्रेसको पक्ष पतन ल्याएन। त्यहाँ भोलि एमाले गरे पनि, त्यहाँ भोलि चाहिँ विपक्षमा गए, विपक्षमा जान सक्ने अवस्था अरू पार्टीले गरे पनि त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि लोकतन्त्र प्रजातन्त्र परिपाटीभित्र कानुनले निर्दिष्ट गरेका सिद्धान्तमा रहेर जो कोही पनि अगाडि जानुपर्छ। जसका बारेमा विवाद छ, जसका बारेमा के अरे चाहिँ टिका टिप्पणी आइरहेको छ, त्यस्ता विवादित पात्रहरूलाई चाहिँ आफ्नो चाहिँ क्याबिनेटमा ल्याएर म यो गर्छु ऊ गर्छु भनेर अगाडि जाने परम्परा जुन अहिलेको सरकारमा बनेको छ, त्यो सरकारप्रति पनि गम्भीर प्रश्न सिर्जना भएको छ। यदि सामान्य प्रधानमन्त्रीले यो प्रक्रियालाई मत्थर गरेर अगाडि लैजाने हो भने गृहमन्त्रीलाई राजीनामा दिनु अपदस्थ गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि उहाँका बारेमा विवाद धेरै आइरहेको छ नि। विवादित व्यक्तित्वलाई सरकारको नेतृत्वमा राखेर जनताको जनजीविकाको सवालमा काम गर्छु भन्ने हिसाबमा लागिरहनु भएको छ भने यो चाहिँ अशोभनीय हो भन्ने मेरो ठम्याइ
जस्तो सिरियाको विषयमा कुरा गरिरहँदाखेरि संसदमा नेपाली कङ्ग्रेसले जो माथि प्रश्न उठ्या छ, जसले गलत गरे जस्तो लाग्छ भनेदेखि अनुसन्धान गर न, गृहमन्त्री पदमा तिमी छौ भनेर भनिरहँदा अहिले अनुसन्धान गर्दाखेरि जो सिरोहियाको विषयमा अनुसन्धान गर्दा काङ्ग्रेसलाई किन आपत्ति त?
हो। यस्तो छ, मैले यसमा के छ भन्नुहुन्छ भने एउटा विषय चाहिँ संसदमा चाहिँ उठिरहेको छ, जसका विरुद्धमा एउटा चाहिँ जनता के अरे जनताको जनजीविकाको सवालमा, जनता सहकारी पीडितको सवालमा, जनताको प्रत्यक्ष सरकारको विषयमा संसदमा कुरा उठिरहेको छ। त्यो विषय उठिरहेको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भने जबरजस्त संसदमा पेलेर गएको स्थिति छ। अनि जो गृहमन्त्रीको के अरे चाहिँ सहकारीको विरोधमा प्रत्येक दिन छापामा कान्तिपुरको मिडियामा माननीय गृहमन्त्रीजीको के अरे चाहिने बारेमा जुन आलेखहरू आइरहेछन्, टिका टिप्पणी आइरहेछन्, प्रत्येक दिन आइरहेछन्, उहाँलाई इगो जहाँसम्म के लाग्छ भने उहाँलाई इगो चाहिँ सेन्ट्रिक प्रतिशोध हो जस्तो मलाई लाग्छ। संसदलाई छल्नको निमित्त, संसदको गतिविधिभित्रलाई छल्नको निमित्त, यसलाई ट्विस्ट गर्नको निमित्त एकातिर चाहिँ कान्तिपुर मिडिया ग्रुपलाई एरेस्ट गर्नु भनेको के हो भने, एरेस्ट गरेर लैजानु भनेको के हो भन्दाखेरि संसदभित्र भएको गतिविधिलाई विषयान्तर अर्को विषयमा विषयान्तर गर्न गरेर डाइभर्ट गर्ने विषय नै हो, केन्द्रित हो भन्ने मेरो चाहिँ ठम्याइ
अब जस्तो गृहमन्त्रीको पनि नागरिकताको विषय जुन थियो होइन, केही टेक्निकल इररका कारण चाहिँ उहाँको गृहमन्त्री पदै गुम्यो, संसद पदै होइन गुम्यो, फेरि उहाँ निर्वाचन लडेर आउनुभयो, उहाँ अनागरिक नै हुनुभयो। यो सबै सिरियामा चाहिँ किन लागू नहुने कैलाशमा चाहिँ?
हो। त्यो पनि होइन, कैलाश सिरोहियामा पनि मैले अघि नै भने नि, कैलाश सिरोहिया एउटा व्यक्ति, उहाँको व्यक्तिको आचरण, नैतिकता, इमान्दारिता के छ आफ्नो ठाउँमा होला, तर उहाँले सिङ्गो एउटा मिडिया ग्रुप सञ्चालन गरेर बस्नु भएको छ। जन जन घर घर दैलो दैलोमा कान्तिपुर मिडियामा हिजो लोकतान्त्रिक आन्दोलनमा पनि कान्तिपुर ग्रुपको ठुलो भूमिका थियो। त्यो पात्र जोसुकै हुनसक्छ, तर उहाँले पात्र चाहिँ कान्तिपुर ग्रुपको अध्यक्ष हो भन्दैमा जे पनि गर्छु भन्ने छुट उहाँलाई पनि छैन। फेरि उहाँले गरेका चाहिँ गतिविधिहरू, उहाँका डबल नागरिकता छन्, किर्ते छ भने त्यो विषयमा कानुनी निरूपण गर्ने कुरामा उहाँले सहजीकरण गर्नै पर्छ। कानुनको परिपाटीमा जो पनि चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्न, अभियोजन गर्ने कुरामा सघाउनै पर्छ। क्लिन चिट लिएर जानुहोस् न, कैलाश सिरोहियाले उहाँमाथि लागेका सङ्गीन आरोपहरू छन्, ती आरोपहरू चाहिँ पुष्टि सरकारले पुष्टि गर्ने स्थिति सिर्जना भयो भने उहाँले जेल पनि जानुपर्छ। कानुनले दिएको अधिकार दण्ड र जरिमानाको जुन व्यवस्था छ कानुनमा, उहाँले गलत गर्नुभएको छ, गलत तरिकाले नागरिकता लिनुभएको छ भने त्यो दण्ड र जरिमानाको भागीदार कैलाश सिरोहिया हुनुपर्छ। यदि उहाँले गलत गरिरहनु भएको छैन, नियमसँग कानुनसङ्गत गरिरहनु भएको छ भने चाहिँ उहाँले क्लिन चिट पाउनुहुन्छ। त्यो कानुनीको निर्भर गर्ने एउटा पार्ट हो। तर चाहिँ राजनीतिक एरिया, इगोसेन्ट्रिक प्रतिशोधको भावनाबाट जागेको देखिन आयो कि अहिलेको चाहिँ प्रेजेन्ट पोलिटिकल सिनारीमा के दिएको भने संसदमा कुरा उठे, संसदको संसदीय छानबिन समिति उहाँको के अरे चाहिँ बारेमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने संसदमा आवाज उठेको, संसदको वेलगरा भइरहने, जबरजस्ती तरिकाले संसदमा एउटा चाहिँ त्यो तरिकाले एक्टिभिटी भइरहेको बेलामा कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई समाचार सम्प्रेषण गरेको भर हो भने, प्रतिशोध हो भयो भने हुन त विषय चाहिँ डबल नागरिकता कृत्य नागरिकताको उठाएको छ, तर चाहिँ यही बेलामा के भयो भन्दाखेरि एउटा विषय विषयान्तर गरेको हो भन्ने चाहिँ जनमानसमा त्यो एउटा चाहिँ शङ्का पैदा भएको चाहिँ पक्का पनि हो।
जस्तो आम नागरिकले हेर्ने हो भने पनि अरबौँ घोटाला गर्ने चाहिँ धेरै छन्, थुप्रै छन् यो देशमा, होइन? अब त्यसमा चाहिँ कान्तिपुरले गृहमन्त्रीलाई मात्रै खेदिरहने यो कहाँको न्याय हो भन्ने आम नागरिकले पनि त्यो गुनासोहरू पनि आउँछ, होइन? तर अब अहिले गृहमन्त्रीसँगको यो लडाइँ चाहिँ कान्तिपुरलाई भारी पर्यो उसो भए।
अब यस्तो छ, म त्यो त्यतातिर एउटा देशको गृहमन्त्रीले एउटा मिडिया ग्रुपको बिच वार गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ एउटा के लिन्छ भने एउटा सङ्कीर्णता सोच हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, देशको शक्तिशाली गृहमन्त्रीले होइन, देशको चाहिँ शान्ति सुरक्षा अमन चैन स्थापित गर्नुपर्ने, सुशासन स्थापन गर्नुपर्ने बेलामा होइन, अब तपाईँको सहकारी पीडितहरूलाई सहकारीहरूको जनताको डिपोजिट भएको सहकारीमा डिपोजिट भएको रकमलाई हिनामिना गरेको छ। जनतालाई कसरी चाहिँ उनीहरूको चाहिँ डिपोजिट चाहिँ जनतालाई रिफिल गरौँ भन्ने हिसाबमा जानुपर्ने बेलामा एउटा सानो एउटा कान्तिपुर मिडिया ग्रुपको चाहिँ एउटा व्यक्तिसँग इगोसेन्ट्रिक हिसाबले लडाइँ लड्नु भनेको यो चाहिँ राम्रो पक्ष होइन। यसले चाहिँ के दिन्छ भने लोकतन्त्र प्रजातन्त्रको चाहिँ खिलाफमा हो जस्तो लाग्छ, तानाशाही प्रवृत्ति हाबी हुन्छ कि भन्ने मेरो चाहिँ शङ्का हो। तर नहोस्, त्यो नहोस् भन्नेमा मलाई चाहिँ कामना गर्न चाहन्छु।
होइन, कान्तिपुर मिडियाले पनि किन गृहमन्त्रीलाई मात्रै पछ्याइरहेछ? मैले अघि पनि भने नि, अरबौँ घोटाला गर्ने त धेरै व्यक्तिहरू छन् नि यहाँ।
अब कान्तिपुर ग्रुप अब यस्तो छ, हिजो स्वयं अहिलेको गृहमन्त्री उहाँको चाहिँ एउटा पृष्ठभूमि नै पत्रकारिता सेक्टरबाट उदयमान भएको व्यक्तित्व हो उहाँ, र पत्रकारिता क्षेत्रबाट उदयमान भएको व्यक्तित्वले पत्रकारिताको नर्म्स, पत्रकारिताको सेक्टरको चाहिँ विषय, पत्रकारिता सेक्टरको चाहिँ एउटा चाहिँ आचरण, एउटा उनीहरूको चाहिँ एउटा चाहिँ पेसाको चाहिँ एउटा मर्यादालाई उहाँले बुझ्नु भएको जस्तो मलाई लाग्छ।
त्यो पाटोबाट पनि हेर्ने हो कि?
यदि त्यो बुझेर नै उहाँले चाहिँ कान्तिपुर मिडिया ग्रुपले उहाँमाथि व्यक्तिगत प्रतिशोधको आधारमा उहाँका बारेमा गलत किसिमका सम्प्रेषण गरेर उहाँको राजनीतिक उहाँको चाहिँ व्यक्तिगत रूपमा आँच आउने कामहरू कान्तिपुर ग्रुपले पनि गरिनु हुँदैन। यदि चाहिँ जुन जहाँसम्म लाग्छ मलाई मिडियामा आएका कुराहरू जनतासँग सरोकार भएको विषय हुन् जस्तो लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने प्रत्यक्ष प्रमाणहरू आएको छ। स्वयं गृहमन्त्रीजीले म कुनै पनि सहकारीमा मेरो ऊ छैन, लेनदेनको कुरै छैन भनेर भनिरहनु भएको छ, तर उहाँका बारेमा प्रमाण छन् नि, तर उहाँले प्रमाणलाई चाहिँ छैन भनेर उहाँ भनिरहनु भएको छ। केही त आएका छन् नि बाहिर, केही बाहिर आएका छन्, त्यो तथ्य त त्यो हो नि। भोलि त्यसलाई प्रमाणित गरेर उहाँ होइन भने पनि उहाँले सफाइ त पाउनुहुन्छ होला नि। कुनै गृहमन्त्री आउनु होला नि। हिजो सामान्य प्रधानमन्त्रीले आफ्नो क्याबिनेटका अर्थमन्त्री जनार्दन शर्माको बारेमा पनि त्यही टीका टिप्पणी उठेका थिए। संसदमा यस्तै कुरा उठ्यो र उहाँले राजीनामा दिएर छानबिन समिति गठन गर्नुभयो, उहाँले सफाइ पाउनुभयो, पुनः अर्थमन्त्री बन्नुभयो नि। उदाहरण छ नि हामीसँग धेरै उदाहरण। ती नजिरलाई पनि हेर्नुपर्छ, ती नजिरलाई हेर्न नसकेर यो के अरे सत्ता नै सबै चिज हो, शक्ति नै सबै चिज हो, त्यही गृह मन्त्रालय नै मलाई चाहिन्छ, त्यो गृह मन्त्रालय चाहिने नभयो भने म सरकारमा जाँदैन, होइन भने म चाहिँ सरकार छोडेर जान्छु भन्ने हिसाबले चाहिँ अहिले कोलिसन पार्टनर सरकारलाई पनि सरकार पनि जबरजस्त तरिकाले धम्क्याइरहने हो भने भोलिको राजनीति, भोलिको युवा पुस्ताले राजनीति कसरी गर्ने भन्ने कुरा पनि प्रश्न आउँछ हेर्नुहोस्, होइन। अब अहिले मैले भन्न खोजेको कुरो के भन्दा हुन्छ भन्दाखेरि यो चाहिँ सरकार, यो सरकार हिजो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई पाँच दलीय गठबन्धन अलग गठबन्धनबाट अलग तरिकाले बनेको गठबन्धनभित्र नै शङ्का छ भनेर मैले हिजो भनेको थिएँ। किन भनेको थिएँ भन्नुहुन्छ भन्दाखेरि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल र रवि लामिछाने, अब अहिले माननीय गृहमन्त्री रवि लामिछाने बिचको जुन एउटा गठजोड छ, यो गठजोडको चाहिँ मुख्य मकसद के हो भने आफ्ना विरुद्धमा आएका अतिरञ्जित घटनाहरूलाई साम्य पार्नको निमित्त र चाहिँ दुर्गा प्रसाईका गतिविधि थिए, दुर्गा प्रसाईले जनताको जनबली उठाइरहनु भएको थियो। केही कुरा उहाँका व्यक्तिगत आचरणका कुरा होलान्, व्यक्तिगत व्यावसायिक कुरा होलान्, आफ्नो ठाउँमा होला, तर 90-95% जनताको जनबली गरिरहनु भएको थियो र पार्टी उहाँ नेकपा एमालेको चाहिँ नेता पनि हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रको नेता पनि हुनुहुन्थ्यो। त्यहाँभित्र चाहिँ के अरे चाहिँ उहाँ चाहिँ रुष्ट भएर बाहिर आइसकेपछि नेकपा एमालेको खेदो खनिरहनु भएको थियो उहाँले। माननीय के अरे चाहिँ श्रद्धेय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा उहाँले गइरहनु भएको थियो। उहाँका एक्टिभिटीहरू देशैभरि एक्टिभिटीहरू जनतालाई उरालेर जाने एक्टिभिटीहरू अगाडि बढिरहेका थिए। दुर्गा प्रसाईलाई तह लगाउन हिजोको चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको सरकारको पालामा दुर्गा प्रसाईलाई तह लगाउन सकिएन।
किनकि माओवादी गृहमन्त्री र माओवादीको नेता देशको प्रधानमन्त्री। अब यो कोलिसनलाई कुनै पनि एनी कस्ट, हिजोको कोलिसनलाई एनी कस्ट त्यसलाई चाहिँ भत्काएर नयाँ गठबन्धन बनाएर दुर्गा प्रसाईलाई चाहिँ तह लगाउने, रवि लामिछानेलाई गृहमन्त्री बनाएर तह लगाउने र चाहिँ डेमोक्रेट काङ्ग्रेस र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बिचको द्वन्द्व सिर्जना गराइरहने चाहिँ उद्देश्यका साथ यो गठन भएको सरकार अहिले जनतामा अलोकप्रिय बन्दैछ भन्ने मेरो चाहिँ ठम्याइ हो। किन अलोकप्रिय बन्दैछ भने लोकप्रिय कामहरू गरेका होलान्, तर लोकप्रिय काम गर्दा गर्दै पनि यी परिदृश्यहरू छन्। जस्तै तपाईँको गृहमन्त्री टी स्टेटको कुरा आइरहेछ, तपाईँको चाहिँ यो सहकारीको कुरा आइरहेछ, विभिन्न किसिमका काण्ड अगाडि आइरहेछ नि। अहिले विवाद के अरे श्रद्धेय नेता केपी शर्मा ओलीको गृहबन्धु टी स्टेटमा जोडिएको नाम छ। अहिले गृहबन्धु स्टेटमा अरबौँको घोटाला भइरहेको छ, त्यसमा प्रत्यक्ष चाहिँ सरकारमा
होइन, त्यो त काङ्ग्रेस सत्तामा जाने बित्तिकै भुटानी शरणार्थीको कुरा उठ्छ होइन, एमाले सत्तामा जाने बित्तिकै गिरिबन्धुको उठ्छ, माओवादी जाने बित्तिकै सुनकाण्डको उठ्छ।
उठ्छ हो।
त्यो त अह
यो प्रतिशोधको राजनीति हो नि। यो प्रतिशोधको राजनीतिले कहाँ डोर्याउँछ भन्ने कुरा हो नि। मैले त्यो गठबन्धनको कुरा गरेँ नि अहिले।
अह
विशुद्ध अहिलेको गठबन्धन के हो भने सत्ता र शक्तिमा गइरहने, आफ्ना अनैतिक क्रियाकलापलाई ढाकछेप गरिरहने, प्रतिशोधको राजनीतिबाट अगाडि बढेर आफू चाहिँ सत्तामा रहिरहने हिसाबका साथ गठन भएको यो सरकारले जनताको जनजीविकाको सवालमा काम गरेको छैन भन्ने मेरो चाहिँ विश्लेषण हो। जनताको पक्षमा काम गर्ने सरकारले त तपाईँको सहकारी प्रकरणमा प्रत्यक्ष चाहिँ संलग्न भएको प्रमाण देखिरहेछ, बाहिर आइरहेछ। प्रमाण पुष्टि नहुन सक्छ, तर उहाँको बारेमा विवादित विषयहरू आइसकेको बेलामा सामान्य प्रधानमन्त्रीले गृहमन्त्रीलाई चाहिँ लिएर तपाईँ राजीनामा दिनुहोस् भन्न सक्नुहुन्न। उहाँले कसले केले रोकेको छ, कसका कारणले चाहिँ उहाँले बचाइरहनु भएको छ भन्ने गम्भीर प्रश्न यो आएको छ। अहिले नेपाली जनता के जान्न चाहन्छ भन्दाखेरि प्रधानमन्त्रीय सिस्टममा एउटा मन्त्री, एउटा चाहिँ उपप्रधानमन्त्रीको विरुद्धमा केही घटना, केही चाहिँ विवादितहरू घटनाहरू आइरहेका छन्, विवादित एकदम ठुलै घटनाहरू आएका छन्। जनताको चाहिँ एउटा डिपोजिट होइन, सर्वसाधारण जनताले चाहिँ सँग मिहिनेत गरेर आएको डिपोजिटलाई सहकारीमा राखेको छ, त्यो सहकारीको पैसा चाहिँ अपचलन गरेको छ। त्यो अपचलन कहाँ गरेको छ भने स्वयं गृहमन्त्री संलग्न भएको चाहिँ टेलिभिजनबाट लगानी भएको छ भने केही पुष्ट त भएको छ नि। त्यो गलत साबित गर्नको निमित्त अभियान गर्ने प्रक्रियामा गृहमन्त्रीले सहयोग गर्नुपर्ने बेलामा संसदमा गएर संसदलाई धम्क्याउने, व्यक्तिगत इगोसेन्ट्रिक हिसाबले गएर जाने कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई चाहिँ पक्राएर लैजाने, भोलि अरूलाई चाहिँ धम्की दिने भने यो चाहिँ राजनीतिले देशको चाहिँ मोड कतातिर धकल्छ भन्ने गम्भीर चासो होइन। यो चासोलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि यसलाई चाहिँ सही तरिकाले यसलाई चाहिँ ल्यान्ड गर्नको निमित्त सामान्य प्रधानमन्त्रीले स्टेप अगाडि चाल्नुपर्छ भन्ने म तपाईँको लोकप्रिय टेलिभिजन मात्र भन्न चाहन्छु। उहाँको गृहमन्त्री हो नि, प्रधानमन्त्रीले गृहमन्त्रीलाई भोलि नै तपाईँ राजीनामा दिनुहोस्, सहजीकरण गर्नुहोस् भन्ने बेलामा उसलाई संसदीय समिति पनि नबनाउने खेल खेल्ने, सधैँ उहाँलाई चाहिँ यो एउटा गृह प्रशासनको चाहिँ एउटा डन्डा बजाइरहने भने जनताहरू भय भएर बाँच्ने स्थिति सिर्जना कहिलेसम्म गराइराख्ने, यो सरकारले गराइराख्ने भन्ने मेरो प्रश्न हो। तर जनता ठुल्ठुला तानाशाहीको विरुद्धमा लडेका छन्, शोषक सामन्तको विरुद्धमा लडेका छन्, बादशाहको विरुद्धमा लडेका छन्, तर विजय भएको इतिहास नेपालको राजनीतिमा छ नि। तर यो कति दिनसम्म चल्छ भन्ने नेपाली जनताको चाहिँ एउटा के हो भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ नेपाली जनताको एउटा चाहिँ प्रश्न चाहिँ हो। मैले त यो भन्दै गर्दा कसै आग्रही पूर्वाग्रही भने जनताको जनबली हो। रवि लामिछानेप्रति लागेका आरोपहरू छन्, ती आरोपलाई उहाँले चाहिँ के अरे चाहिँ अभियोजन गर्ने प्रक्रियामा एउटा चाहिँ संसदीय छानबिन समिति गर्ने प्रक्रियामा उहाँले सघाउनुहोस् न। भोलि संसदीय छानबिन समिति मात्रै चाहिने गठनको माग छ भयो अहिले, भोलि न्यायिक समिति पनि गठन गर्नुपर्छ भन्ने माग जनताबाट हुन सक्छ। गाउँ गाउँ बस्ती बस्तीबाट जनताहरू ओह्रलिने स्थिति सिर्जना भयो भने गर्ने के? हिजो दुर्गा प्रसाईको आन्दोलनले पनि एउटा त्यो मोड ल्याएको थिएन, अहिले पनि लिइरहेछ। पूर्व राजाहरूको चाहिने सङ्गठन चाहिँ हिजो साइकल र्याली ल्याएर राजधानीमा ओह्रालेको स्थिति देखिरहेछ। व्यवस्था ठिक छैन, यो व्यवस्थाको विरुद्धमा अब हामी जानुपर्छ। सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्रले मुलुकलाई समृद्धिको बाटोमा लिएन, सर्टेन चाहिँ एउटा गिरोह तस्कर र माफियाले मात्रै यो मुलुकलाई कब्जा गरेर बसेका छन् भनेर सडकमा एक थरीको नारा लागिरहेछ। अर्को थरी संसदीय अभ्यासमा हामी लागिरहेका छौँ। संसद नै उत्तम के अरे चाहिँ संवैधानिक के अरे चाहिँ तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्थाभित्रको चाहिँ संसदीय व्यवस्था नै उत्तम हो भनेर लाग्ने दलहरू संसदको गरिमालाई पनि निषेध गरेर आज जबरजस्ती तरिकाले चाहिँ संसद चलाइरहेको स्थिति छ भने देश कतातिर जाने? संसद संसद जस्तो छ, संसद त ब्यारेकमा रूपान्तर भएको छ। हेर्नुहोस्, त्यो ब्यारेकमा रूपान्तर भएको संसदलाई सम्माननीय प्रधानमन्त्रीजीले अस्ति चाहिँ विश्वासको मत लिनुभयो। विश्वासको मत लिने समय त्यो बेला हो त।
प्रधानमन्त्री नै कति भयमुक्त हुनु रहेछ भन्ने कुरा त देखियो नि। हिजो एउटा दलले प्रधानमन्त्रीप्रति हाम्रो विश्वास छैन भनेर समर्थन फिर्ता लियो, समर्थन फिर्ता लिएको 30 दिनभित्र उहाँले विश्वासमा दिनुपर्ने समय छ नि, अझै 18-20 दिन बाँकी थियो नि प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले त्यही चाहिँ संसदको गतिरोध भएको बेलामा मार्शल आर्ट लगाएर, मर्यादा पालक लगाएर विश्वासको मत लिनु भनेको चाहिँ राम्रो सङ्केत हो त? त्यो मैले सरकारलाई चाहिँ एउटा क्रिटिकली रूपमा मैले चाहिँ खबरदारी गरेँ हो। सरकार हाम्रा कामहरू छन्, बजेटको चाहिँ बजेट जनमुखी बजेट ल्याउनु भएको छ, नीति तथा कार्यक्रम पास गर्नुहोस्, सहमति सहकार्यबाट अगाडि बढ्नुहोस्, शुभकामना छ। तर निषेधको राजनीतिक, विभेदको राजनीतिक, कसैलाई प्रयोग गरेर कसैलाई हिर्काउने, कसैलाई उठान गरेर कसैलाई पठान गर्ने, कसैलाई चाहिँ हिर्काएर कसैलाई तह लगाउने, कसैलाई चाहिँ माया गरेर चाहिँ काखमा राख्ने, कसैलाई चाहिँ कुल्चेर लात हान्ने प्रवृत्ति जुन नेपालको राजनीतिमा छ, त्यसले नेपालको समृद्धता, नेपालको आर्थिक उन्नति, नेपालको चाहिँ लोकतान्त्रिक व्यवस्थालाई कहिले पनि यसलाई फलिफाप गर्दैन भन्ने मेरो ठम्याइ हो।
जस्तो लामो समयदेखि संसद बन्धक छ, यो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले यसरी संसदलाई बन्धक बनाउनु चाहिँ कति उचित हो त यो?
अब नेपाली काङ्ग्रेसले पनि बुझ्नुपर्ने चाहिँ जरुरी के छ भने सभ्य र सरल तरिकाबाट संसदमा आफ्ना मागहरू राख्नु स्वाभाविक कुरा हो। नेपाली काङ्ग्रेस लगायतका केही अरू प्रतिपक्षी दलहरू लिएर एउटा चाहिँ प्रमुख प्रतिपक्षी दलको एउटा चाहिँ गठबन्धन बनाएको छ। त्यो गठबन्धनले पनि संसदीय छानबिन समिति गठन गर्नुपर्छ। यदि संसदीय छानबिन समिति गठन गर्ने प्रक्रियामा ढिलाइ भयो भने संसद र सडकमा हामी चाहिँ आन्दोलन गर्छौँ भन्ने निर्णय गर्नुभएको छ। त्यो त देश त कन्फ्रन्टेसनतिर जाँदैछ नि। कन्फ्रन्टेसन हुने स्थिति सिर्जना भयो भने जनताले के गर्न सक्छन्? त्यो सरकारले बुझ्ने होइन। जनउत्तरदायी सरकारले बुझ्नुपर्ने कुरा हो कि होइन? संसदीय छानबिन समिति बनाउँदैमा यो सरकारले के अप्ठ्यारो पर्ने, नेकपा एमालेलाई के अप्ठ्यारो पर्ने, नेकपा माओवादी केन्द्रलाई के अप्ठ्यारो पर्ने? अनि संसदमा नेपाली काङ्ग्रेसले पनि सभ्य र सरल तरिकाले चाहिँ संसदमा आफ्नो मागहरू राख्नु पर्यो। गैर संसदीय हिसाबले उहाँ प्रस्तुत हुनु भएन भनेर आज हामी चाहिँ हाम्रो संसदलाई हामीले चाहिँ हिंसा र हत्याको चाहिँ उपजको रूपमा हामीले लिएका छैनौँ। जबरजस्ती तरिकाले हामीले चाहिँ कुर्सी फोडेका छैनौँ, हामीले वेल घेराउ मात्रै गरेका छौँ, नारा लगाएका छौँ, आफ्नो माग राखेका छौँ, सबै तरिका गरेका छौँ भनेको छ। तर पनि त्यो पनि अझै सभ्य तरिकाले आफ्ना चाहिँ जनताका जनसवालहरू, जनताका जनबलीहरू संसदमा राखेर सभ्य तरिकाले विरोध गर्नुपर्ने स्वाभाविकै कुरा हो। तर गलत तरिकाले चाहिँ संसदीय
होइन, संसदीय छानबिन समिति बन्ने सहमति त भइसकेको थियो, त्यो नामको विषयमा चाहिँ अलिकति विवाद जस्तो देखिएको छ। यसमा किन यो सत्तापक्ष चाहिँ अलिकति मानिरहेको छैन, के लाग्छ यसमा चाहिँ?
यसमा एकदम यो सही एउटा चाहिँ प्रश्न अहिले उब्जिएको यही नै हो। सामान्य प्रधानमन्त्री केपी शर्मा के अरे चाहिँ पुष्पकमल दाहाल र आदरणीय नेता केपी शर्मा ओली, आदरणीय नेता रवि लामिछानेजीलाई म के भन्न चाहन्छु भने एउटा नेपाली जनता निरपेक्ष बोल्ने एउटा नेपाली नागरिकको हिसाबले के भन्न चाहन्छु भने यदि जनताप्रति जनउत्तरदायी रहेर काम गर्ने सरकार हो भने संसदीय समिति तुरुन्तै गठन गर्नुपर्छ। र संसदीय समिति मात्रै होइन, संसदीय समिति गठन गर्ने अनि गृहमन्त्रीलाई राजीनामा गराउनुपर्छ। म त्यो अहिले तपाईँलाई खुलासा गर्न चाहन्छु। यदि नैतिकता इमान्दारिता हो भने गृहमन्त्रीको राजीनामा आज नै गृहमन्त्री प्रधानमन्त्रीले बोलाएर गृहमन्त्रीलाई बोलाएर तपाईँ मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्नुहोस्। यदि मार्ग प्रशस्त गर्न सक्नु भएन गृहमन्त्रीमा रहिरहने र अर्काको केपी मैले देखाएको छु पर्दा पछाडिबाटको एउटा नायक भनेको त के अरे चाहिँ केपी शर्मा ओलीले नै रोकिरहनु भएको छ भन्ने लागिरहेछ। केपी शर्मा ओलीको बल पाएर नै चाहिँ यदि चाहिँ केपी शर्मा ओलीलाई के अरे चाहिँ चिडाएर चाहिँ मैले त्यो काम गरेँ भने भोलि मेरो सरकार नै चाहिँ जाने हो कि भन्ने एउटा मनोगत भएको छ।
होइन, संसदीय छानबिन समिति बनाउनलाई प्रधानमन्त्रीको त केही लचकता त देखियो होइन, तर अध्यक्ष ओली चाहिँ अलिकति मानिरहनु भएको अवस्था छैन भन्ने चाहिँ अहिले बाहिर आइरहेको छ नि त्यो कुरा।
हो लचकता भनेको त्यही त हो नि। प्रधानमन्त्रीले यदि प्रधानमन्त्री एकदम अहिले शान्ति प्रक्रिया 12 बुँदे समझदारी विरोध शान्ति सम्झौता पछिको मुलुकमा अहिले नायकत्व ग्रहण गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले, यदि अझ पनि नायकत्व के अरे जाने ग्रहण गरेर अगाडि जाने हो भने गृहमन्त्रीलाई राजीनामा दिन लगाउनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ र संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने मेरो चाहिँ विशुद्ध एउटा राजनीतिक विश्लेषण हो पनि यही हो। यदि संसदीय व्यवस्थाका मूल्य र मान्यतालाई अङ्गीकार गरेर अगाडि जाने हो भने पहिला राजीनामा र संसदीय समिति गर्नुपर्छ। संसदीय समिति गठन गरेर राजीनामा गराए पनि केही फरक पर्दैन, त गर्नै पर्छ। अनि सत्तामा बसाइरहने संसदीय गतिविधि चाहिँ नै के अरे संसदीय छानबिन समिति गठन गर्ने, सत्ताको के देशको उप प्रधानमन्त्री गृहमन्त्री भइरहने, माने स्वार्थ जोडिएको विषयमा उहाँ रहिरहनु, टाँसिरहनु पर्ने र उहाँका बारेमा चाहिँ छानबिन समिति फेर होला भन्ने कुरा त नेपाली जनता विश्वासै गर्दैन नि। त्यही भएर उहाँलाई त्यो सरकारभन्दा केही समय बाहिर राखेर छानबिन समिति गठन गरेर दुधको दुध पानीको पानी हिसाबले चाहिँ अभियोजन गरेर अगाडि जाने हो, न्यायिक निरूपण गर्ने हो भने त सिद्धिन्छ नि, समस्या छैन यसमा। तर केले रोकेको छ?
यो किन केले रोक्या छ?
हो, सत्ताले रोकेको छ, सत्ताले रोकेको छ, शक्तिले रोकेको छ।
प्रश्न यही छ।
गृहमन्त्रीलाई को विरुद्धमा छानबिन समिति गठन हुने बित्तिकै सरकार ढल्छ भन्ने मनोगत भएछ। कोलिसन गभर्मेन्ट हो नि। हिजो चाहिँ नेपाली काङ्ग्रेस सहितको प्रधानमन्त्री, अहिले नेकपा एमाले सहितको प्रधानमन्त्री हुनुहुन्छ। भोलि चाहिँ भन्न सकिँदैन राजनीति। माधव नेपालको नेतृत्वमा सरकार गठन गरेर नेकपा एमाले माओवादी केन्द्र अलग पनि बस्न सक्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर एमाले र काङ्ग्रेस सरकारमा जान सक्छ। पुनः पुरानो गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन बिउजिने पनि सम्भावना छ। सम्भावना छ यहाँनिर।
कङ्ग्रेसले पनि त्यही नै खोजिरहेछ होइन?
एउटा कुरा नेपाली काङ्ग्रेस र माओवादी पुनः चाहिँ पुरानो गठबन्धन बिउजिने सम्भावना पनि त्यतिकै छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र र अहिले कोलिसन गभर्मेन्ट छ, त्यो यही कन्टिन्यू हुने पनि सम्भावना देखिन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ सरकार रहिरहने सम्भावना त्यति देखिन्छ। भने असम्म
अब कङ्ग्रेसले प्रचण्डलाई फेरि विश्वास गर्छ त?
यस्तो छ। मैले देखा मेरो विश्लेषण के हो भन्नुहुन्छ भने जुन सामान्य प्रधानमन्त्रीजीले अस्ति संसदमा जुन विश्वासको मत लिनुभयो, विश्वासको मत लिनु उहाँको चाहिँ संवैधानिक अधिकार छ, त्यो स्वाभाविकै कुरा हो। तर त्यस्तो अवस्थामा संसद गतिरोध भएको अवस्थामा एउटा देशको प्रधानमन्त्रीले जबरजस्त तरिकाले विश्वासको मत लिनु भनेको अशोभनीय हो जस्तो मलाई लाग्छ। यदि त्यही क्रिया संसदमा विश्वास लिने क्रिया संसदीय गतिविधि बनाएर, छानबिन समिति बनाएर, माहौल सिर्जना गराएर, राष्ट्रिय सहमति बनाएर संसदीय छानबिन समिति गठन, राष्ट्रिय सहमति बनाएर छानबिन प्रक्रिया अगाडि बढाउन जाने र संसदको गतिरोध अन्त्य भइरहेको बेलामा उहाँले विश्वासको मत लियो भने थाहा छैन काङ्ग्रेसले पनि विश्वास मत दिन्थ्यो कि, सबै दलले दिन्थे कि, काङ्ग्रेसले पनि विश्वास मत दिन सक्थ्यो होला जस्तो लाग्छ मलाई। नदिन पनि सक्छ, तर मेरो विश्लेषण के हो भने काङ्ग्रेसले पनि दिन सक्थ्यो होला नि। या चाहिँ यो संसदीय समिति गठन गरेर गृहमन्त्रीलाई चाहिँ गृहमन्त्रीबाट हटाएर चाहिँ अलिकति मत्थर भएको स्थितिमा विश्वास मत लियो भने काङ्ग्रेसले समर्थन गर्छ। काङ्ग्रेसले समर्थन गर्ने बित्तिकै चाहिँ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर जान सक्छ र हामी बाहिर जाने बित्तिकै भोलि अनर्थ हुन सक्छ भन्ने मनोगत भए पनि थियो कि त्यो पो शङ्का भइरहेछ अहिले जनमानसमा। किन भन्नुहुन्छ भन्दाखेरि मैले यो सरकार गठन हुनुको उद्देश्य नै त्यही थियो, नेकपा एमाले विरुद्ध बोल्नेहरूलाई तह लगाउन, डेमोक्रेटिक काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउन र आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त गठन भएको सरकार हो भन्ने चाहिँ जनतामा एउटा चाहिँ त्यो गुन्जायमान आवाज छ। यदि त्यो हो भने त दुर्भाग्य हो नि।
लामो समयदेखि गृहमन्त्रीले प्रष्टीकरण दिन पाउनुपर्छ, संसदमा बोल्न पाउनुपर्छ भन्दा भन्दै कङ्ग्रेसले रोक लगाउँदा लगाउँदै फेरि कङ्ग्रेसले बोल्ने मौका दियो, उहाँ बोल्नु पनि भयो। लगभग आधा घन्टा बढी नै उहाँको प्रवचन सुनियो होइन, रोस्टममा पुगेर उहाँले विशेष गरेर अधिकांश उहाँले चाहिँ आफू त्यसमा संलग्नता छैन भनिरहँदा पनि काङ्ग्रेसका नेताहरूलाई चाहिँ नेताहरूप्रतिको आक्रोश त देखियो होइन त्यो बेला।
अब यस्तो छ, आफू दोषी हुँदा हुँदै अरूलाई दोषी दिएर आफू उम्किने प्रपञ्च नै हो भन्ने मेरो ठम्याइ हो। उहाँमा लागेका सङ्गीन आरोप छन् कि उहाँले सिद्ध गरेर मार्ग प्रशस्त गर्नु पर्यो। माननीय गृहमन्त्रीजीले उहाँमा लागेका आरोपहरू छन् नि। ए बाबा, नयाँ नयाँ चाहिँ ऊ त होइन नि, गृहमन्त्रीजीप्रति लगाएका आरोपहरू त अहिले यो नयाँ त होइन नि, धेरै आरोपहरू छन् नि। दोहोरो पासपोर्टको मुद्दा अझै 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 छँदैछ, नागरिकताको विषय केही चाहिँ समय भएको छ, त्यसपछि सहकारीको ठगी प्रकरणमा व्यापक उहाँका बारेमा टिका टिप्पणी भइरहेको छ र प्रमाणहरू पनि आइरहेका छन् होइन, प्रमाण पनि आइरहेका छन्। त्यो आरोप उहाँमा आरोप लागेको छ, उहाँका आरोपको बारेमा मिडियामा पत्र पत्रिकामा व्यापक आइरहेको छ। उहाँलाई चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि उकुस मुकुस भइरहेको स्थिति हो उहाँलाई। त्यो उकुस मुकुस भएको स्थितिमा मैले संसदमा कुनै पनि हालतमा म बोल्नु पाउनुपर्छ भन्ने उहाँको जुन एउटा हट थियो नि, हो संसदमा एउटा गृहमन्त्रीले देशको चाहिँ एउटा चाहिँ उप प्रधानमन्त्री गृहमन्त्रीले संसदमा उहाँमाथि लागेका चाहिँ आरोपको खण्डन गर्नु पाउनुपर्छ। तर आरोप लागिसकेपछि सामान्य प्रधानमन्त्रीले उहाँका बारेमा संसदले आवाज उठाइसकेपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अधिकार हो कि होइन? लोकतन्त्रमा त्यो ठाउँ छैन भने छैन भनिदिनु पर्यो।
हामी पनि लोकतन्त्रवादी हौँ, हामी पनि प्रजातन्त्रवादी हौँ, हामी पनि एउटा चाहिँ निरपेक्ष नागरिकको हैसियतले लोकतन्त्र प्रजातन्त्रप्रति विश्वास राख्ने अधिकार हामीमा पनि छ नि। हामीले बुझेको लोकतन्त्र थियो, हामीले बुझेको प्रजातन्त्र थियो, हामीले बुझेको के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको थियो। तर चाहिँ उहाँमाथि लागेका आरोपहरूको बारेमा संसदले आवाज उठ्दाखेरि संसदीय समिति नबन्ने अनि संसदमा बोल्न पाउनुपर्छ भनेर एउटा एकै के अरे एकहोरो चाहिँ बोलिरहने प्रवृत्ति जुन आयो, त्यो प्रवृत्तिले कसैलाई पनि हित गर्दैन। त्यो भएको हुनाले काङ्ग्रेसले एक हिसाबले के पनि गर्यो भन्दाखेरि ल बोल्न दिन्छु भन्यो, बोलिसकेपछि उहाँमा लागेका आरोप संसदमा बोल्नुभयो, तर कसरी बोल्नुभयो भने ममा लागेका आरोप गलत हुन् तर आरोपी त तपाईँहरू हो भनेर उहाँले चाहिँ इन्डिकेट गरिदिनु भयो नि, त्यो राम्रो होइन। सबै एउटा चाहिँ देशको एउटा नेता, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष, एकैछिन भोलि भरोसाको केन्द्र भनेर हामीले भनेका थियौँ। माननीय गृहमन्त्रीजीलाई हामीले के भन्ने गरेका थियौँ भने काङ्ग्रेस एमाले माओवादीले जनताको पक्षमा राम्रो काम गर्न सकेन, उनीहरूले देशलाई अगततिर लिए, अब चाहिँ सही ट्र्याकमा ल्याउनको निम्ति नयाँ एउटा जनहितकारी नेतृत्वहरू आउनुपर्छ। रवि लामिछाने आयो, भोलि आइरहनु भएको छ, उहाँको बोली आइरहेको छ, दुर्गा प्रसाई पनि केही उठान गर्नुभएको छ, ज्ञानेन्द्र शाहीले पनि उठान गरिरहेका छन् भनेर हामीले भनिरहेको बेलामा, उहाँका पक्षमा माहौल बढिरहेको बेलामा उहाँ नै विवादित पात्र भएर खडा हुनुभएको छ भने जनताले कसरी भरोसा गर्ने ल भन्नुहोस्। उहाँका प्रति पनि नेपाली जनताको गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उहाँले प्रस्तुत गरेको जुन आधा घन्टा 45 मिनट उहाँले बोल्नुभयो संसदमा, त्यो चाहिँ उहाँको चाहिँ एउटा नेता, राजनेता भएर आउनुभयो भने जनताको पक्षमा काम गर्छु, जता जानुहुन्छ लोकप्रिय भएर आउँछु भन्ने चाहिँ एउटा उद्देश्यका साथ हिँडिरहनु भएको नेताले संसदमा त्यो अपरिपक्वता हो, उहाँको नेता हुने अपरिपक्वता हो। नेता त होइन उहाँ, उहाँ पत्रकारै हो, पत्रकारको शैलीमा उहाँ प्रस्तुत हुनुभयो। त्यो प्रस्तुत एउटा देशको गृहमन्त्रीले त्यसरी बोल्ने त होइन नि। उहाँमा हत्याको आरोप लागेको छ भने पनि म निर्दोष साबित छु, केही पनि होइन यो, यसलाई चाहिँ के अरे छिनोफानो गर्ने कानुन नै छ, कानुनले अगाडि बढाउँछ भन्ने हिसाबले प्रस्तुत हुने बेलामा उहाँले त आफूमा लागेका सङ्घीय आरोपलाई आरोप ममा लागेको आरोप झुट हुन्, आरोपी त तपाईँहरू हो भन्ने हिसाबले संसदमा बोल्नु भएको छ। त्यो चाहिँ संसदीय मूल्य र मान्यता र संसदीय गरिमालाई त्यसले चाहिँ बल पुग्दैन। स्वयं यो सरकारको ओतमा, सरकारको चाहिँ वेटमा गम्भीर प्रश्न चिन्ह भएको छ। र म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई नेपालको शान्ति प्रक्रिया, 12 बुँदे समझदारी, अन्तरिम संविधानको जगबाट मुलुक यहाँ आएको हो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई समृद्धिको बाटोमा ल्याउने हो भने तपाईँहरू चाहिँ नि शान्ति प्रक्रियालाई टुङ्ग्याउनुहोस्, 12 बुँदे समझदारीलाई अक्षरशः पालन गर्नुहोस्, नेपाली जनताको चाहिँ नि जनजीविकासम्म काम गर्नुहोस्। होइन भने यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था चाहिँ ठिक होइन। जबरजस्ती विदेशी आयातित लगानीबाट चाहिँ संविधान बन्या हो, अर्काको निर्देशबाट नेपालको संविधान बनेको छ। नेताहरू पनि विभिन्न शक्ति केन्द्रको पछि लागेका छन्, यसले ठिक गर्दैन, योभन्दा राष्ट्रता ठिक छ, योभन्दा सङ्घीयता ठिक छैन, धर्मनिरपेक्षता चाहिन्छ चाहिँदैन भन्ने शक्तिहरूलाई बल पुग्छ। अनि हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको संविधान, हामीले ल्याएको शान्ति प्रक्रियालाई का अधुरा कामलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ यो सरकारलाई मेरो हो। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीले अहिलेको असहज परिस्थितिलाई अहिले चाबी उहाँसँग छ। म भन्न चाहन्छु आदरणीय नेता केपी शर्मा ओलीलाई राजनेताको बाटोमा उहाँले हिँड्नु भएको छ। म केपी शर्मा ओलीका बारेमा पनि भन्न चाहन्छु, राजनेताको चाहिँ आवरणमा अगाडि आइरहनु भएको हो। अहिलेको ज्ञानमा हिजो नेपाली काङ्ग्रेस सहितको गठबन्धन सरकारलाई चाहिँ विघटन गरेर अब आफ्नो अनुकूलको सरकार गठन भएको छ, उहाँ त्योमा खेलाडी नै हो। त्यो गठबन्धन भत्काउने बढाउने क्रममा अब्बल खेलाडी नै हो। भोलि चाहिँ बालौटाबाट बारदरी पुर्याएको चाहिँ अभियानले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि बालौटाबाट खुमलटार पुगाउन सक्ने स्थिति सिर्जना नहोला भन्न सकिँदैन। राजनीति हो, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीले माननीय गृहमन्त्रीजीलाई संसदीय समिति गठन गराएर संसदीय समितिसम्म टुङ्गो नलाउँदासम्म गृहमन्त्रीबाट हटाउनुपर्छ। मेरो चाहिँ एउटा विश्लेषण थियो। त्यो भयो भने जनतामा के हुन्छ भन्दाखेरि गृहमन्त्रीमा लागेका आरोपहरूलाई छानबिनमा गइरहेका छन्। सहकारी पीडितको रकमलाई अपचलन भएको छ भने पनि प्रमाण हुन्छ, अपचलन भएको छैन भने कहाँ कहाँ छ सरकारी पीडित ती डिपोजिटकर्ताहरूले पैसा पाउनुपर्छ, न्याय पाउनुपर्छ र गृहमन्त्रीले पनि आफूमा गलत गर्नुभएको छ भने सजाय भोग्नुपर्छ र गलत मार्ग प्रशस्त गरेर जानुपर्छ।
गृहमन्त्रीले मार्ग प्रशस्त गरिदिनु पर्यो।
होइन भने यो सरकारप्रति पनि गम्भीर प्रश्न सिर्जना भएको छ। मैले भने नि श्रद्धेय नेता केपी शर्मा ओलीलाई बालौटाबाट बालकोटको बारदरीमा पुर्याएको यही चाहिँ जनताले हो, यही नेताले, यही राजनीतिले हो।
असम्भव छैन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि बालुवाटारबाट खुमलटार बनाउन सक्ने स्थिति सिर्जना हुन सक्छ, असम्भव भन्ने छैन। त्यो भएको हुनाले मार्ग प्रशस्त गर्नको निम्ति यो सरकारले, सरकारमा रहने दलले, केपी शर्मा ओलीले, के अरे तपाईँको चाहिँ गृहमन्त्री रवि लामिछानेजीले, त्यसै गरेर सम्माननीय प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेर अगाडि जानुपर्छ। जनताको बोली संसदमा उठिरहेको छ, गाउँ गाउँ बस्ती बस्तीमा सहकारी पीडितको कुरा उठिरहेको छ। अब यो सबै विपक्षी दलको चाहिँ साझा एजेन्डा बनाएर जाने हो भने देशले कुन मोड लिएला भन्ने कुरामा जनताहरू चाहिँ एकदमै नैराश्यतामा छन्। त्यो नैराश्यताको चाहिँ गतिविधिलाई आशामा रूपान्तरण गर्नुको निमित्त सम्माननीय प्रधानमन्त्रीजीले मलाई लाग्छ, आज र भोलि नै गृहमन्त्रीलाई राजीनामा दिन लाउनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् र संसदीय समिति गठन गरेर अगाडि जाउँ भन्ने हिसाबमा अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय अवधि पनि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि अहिले वर्तमान चाहिने राजनीतिक परिदृश्यमा मेरा केही कुरा राख्ने अब मौका दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। नमस्कार।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। विशेष गरेर अहिले पछिल्लो समय नेपाली राजनीतिमा देखिएका परिदृश्यहरूका विषयमा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊँ। नमस्कार।